यो टिकटकमा जे पाइ त्यो बोल्यो भनेर एउटा बहिनी जेल परेको छिन् नि, भक्तपुरको बहिनी, त्यही रासोपाको फ्यान बहिनी, त्यो रवि लामिछानेको फ्यान बहिनी क्या। यस्तै खालका हरकत गर्ने बहिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर रवि लामिछानेजी आफै लाग्यो हो। झुट बोले जस्तो लाग्छ, सबुत देखाउँ। यो हेर्नुहोस्, यो मस्यौदा रवि लामिछानेजी गृहमन्त्री हुँदा कोरेको मस्यौदा हो, जहाँ क्लियरली लेखाएको छ कि सार्वजनिक प्रतिष्ठा र अरूको मान सम्मान गिराउनलाई अश्लील हरकतहरू सामाजिक सञ्जालमा गर्नेलाई कारवाही गर्ने। त्यो मात्र होइन, हरेक जिल्ला प्रशासन कार्यालयमा यस्तो सामाजिक सञ्जाल नियमन गर्ने एउटा अधिकृत नै राख्ने भनेर चाहिँ मस्यौदा कोरेका छन् रवि लामिछानेजीले। अहिले रासोपाका फुरफुर फुरफुर गर्छन्, बोल्न पाइएन भनेर। रवि लामिछानेजीले के गरेको थिए हेरौँ पहिला। पछि रवि लामिछानेजीले के गरे थाहा छ? यो हेर्नुहोस्, त्यो 2.1 मा लेखेको बुँदा चाहिँ फेरि हटाउने भनेर चाहिँ लेखेको छ। रवि लामिछानेजीले त्यो बुँदा हटाएको किन भन्दाखेरि सञ्चार माध्यमले रवि लामिछानेको कान भर्यो, अश्लीलता फैलाउनु दिनेलाई किन जाक्ने यार, छाडा बोल्नेलाई किन जेलमा जाक्ने, किन कारवाही गर्ने र कराइसकेपछि रवि लामिछानेले त्यो बुँदा हटाए। तर बुँदा हटाएको कुरा सरोकारै होइन। रवि लामिछानेजीको नियत के थियो त? ओरिजिनल नियत त सामाजिक सञ्जालमा अश्लीलता, अरूको मान सम्मान गिराउनेलाई कडाभन्दा कडा कारवाही गर्ने नै थियो नि त। सोधे हुन्छ सभापतिलाई, त्यहीँ कतै जेलतिर छन्। अनि अहिले राष्ट्रसभा फुरफुर फुरफुर गर्छन्, आफ्नो सभापतिको नियत के थियो नहेर्ने। अहिले पनि सभापति हो मानिरहेछ। अनि यो बहिनीको यसो भिडियो हेरेको, उखानलाई गुखाने, त्यो उखानलाई गुखाने त जनतालाई भनेको हो नि त उसले, जसले चाहिँ केपी ओलीलाई सपोर्ट गर्छ त्यो जनताहरूलाई भन्यो। यसरी जनताको चाहिँ प्रतिष्ठा चाहिँ गिराइदिन पाइन्छ? जसले केपी ओली मान्छ उसको मान सम्मान गिराइदिन पाइन्छ? गुखानी भन्ने शब्द राम्रो हो त? सो यो भिडियो चाहिँ पहिला सुरु रासोपाका सबै मेम्बरलाई पठाइदिनु होला, आफ्नो सभापतिको ओरिजिनल नियत के थियो भनेर।